सेभेनको ल। यो त सजिलो थियो, यो त केही थिएन। यसको 2.33 आयो एउटा पेब्याक। अनि त्यसपछि नेट प्रेजेन्ट भ्यालु भनेको 4,20,870 हो। अनि त्यसपछि आइआरआर तपाईँहरूले कति निकाल्नु? 29.58 आयो। आइआरआर कति आयो? अरूको कति आयो? उमाको कति आयो?
मैले बनाए बनाएन, हिजो टाइमै पुगेन सर।
ए ला, आजको क्लास त बेकार जाने भयो नि अब हिजो गरेको छैन भने त। आइआरआर कसको आयो यो 29.58 भन्नु त?
मेरो आएको छ सर।
ए ल ल, त्यो सोलुसन पठाइदिइहाल्नु त ग्रुपमा सबैलाई। अनि त्यसपछि के के डिसिजन के के गर्नुभयो तपाईँहरूले ल भन्नु त? 2.5, 2.33 आयो भने डिसिजन के हुन्छ? एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने? एक्सेप्ट गर्नु पर्यो है। किन एक्सेप्ट गर्नु पर्यो? किनभने म्याक्सिमम कस्ट रिकभरी चाहिँ हाम्रो कति छ? 3 इयर्स हो क्या। एक्सेप्ट गर्नु पर्यो। एनपिभी पोजिटिभ छ यहाँनिर, एनपिभी पोजिटिभ आउँछ, त्यही भएर एक्सेप्ट गर्नु पर्यो है। अनि त्यसपछि भनेको लास्टको फाइनल हाम्रो कति छ त भन्दाखेरि 29.58 छ। आइआरआर चाहिँ हाम्रो के भयो त भन्दाखेरि रेट अफ रिटर्नभन्दा बेसी आएको छ है, कस्ट अफ क्यापिटलभन्दा बेसी आयो भनेको यो पनि हामीले के गर्नु पर्यो? यसलाई पनि हामीले एक्सेप्ट गर्नु पर्यो है त। तिनटैलाई एक्सेप्ट गर्नु पर्यो। यो हिजोकै क्वेसन जस्तो हो यो, यसको एक्सप्लेनेसन मैले खासै धेरै गरिनँ है, यो तपाईँहरूले गर्न सक्छ। अब नेक्स्टमा जाउँ ल। ल यो हेर्नु त, यहाँनिर के भनेको छ भन्दाखेरि दुईवटा प्रोजेक्टको तपाईँहरूले निकाल्नुभयो पेब्याक पिरियड कति कति आयो? एउटाको यसमा ल एउटाको प्रोजेक्ट एमको चाहिँ कति आयो त पेब्याक है, यो पेब्याक पिरियड प्रोजेक्ट यसो गरौँ न होइन, यसलाई यसरी भन्दा पनि यसरी लेखौँ न, सजिलो हुन्छ हामीलाई डिसिजन गर्न है त। के गर्ने भन्दाखेरि प्रोजेक्ट एम भनौँ माथि, अनि यतापट्टि प्रोजेक्ट एन है होइन। पेब्याक पिरियड कति कति आयो यिनीहरूको ल भन्दाखेरि यसको चाहिँ तपाईँहरूले कति भन्नु 3.33 इयर आयो है, यसको 3.33 आउँछ भने अर्कोको चाहिँ कति आउँछ त? ए एमको चाहिँ है एमको चाहिँ कति आउने रहेछ त भन्दाखेरि एमको चाहिँ 2 इयर्स, ब्ल्याकले लेखौँ न यहाँ होइन, त्यो भनेको 2 इयर्स भयो। अनि यतापट्टि चाहिँ 3.33 इयर है। अब यहाँनिर हामीलाई के भनेको छ भन्दाखेरि क्यालकुलेट भनेको चाहिँ यसले के डिसिजन सिसिजन मागेन, यसले केही पनि मागेन है, डिसिजनै भनेको छैन, केही पनि भनेको छैन। ल बी नम्बरमा जाउँ है त। यसले डिसिजन गर भनेको भए प्रोजेक्ट एम छान्थ्यौँ है, यो चाहिँ एक्सेप्ट हुन्थ्यो। म्युचुअली एक्सक्लुसिभको केसमा म्युचुअली एक्सक्लुसिभ थियो भने चाहिँ हामीले कुनलाई एक्सेप्ट गर्थ्यौँ? प्रोजेक्ट एमलाई, अनि एन चाहिँ रिजेक्ट हुन्थ्यो है। किनभने प्रोजेक्ट एमको चाहिँ कम पेब्याक पिरियड छ, त्यही भएर हामीले जुनको पेब्याक पिरियड कम हुन्छ त्यो राम्रो प्रोजेक्ट हो, छिटो पैसा रिकभर भयो भनेर बुझिन्छ। त्यही भएर हामीले कुन एक्सेप्ट गर्थ्यौँ त भन्दाखेरि एमलाई गर्थ्यौँ। अब क्वेसनले तपाईँहरूलाई इन्डिपेन्डेन्ट भनिदियो होइन, इन्डिपेन्डेन्ट भनिदियो भने चाहिँ फेरि दुइटै एक्सेप्ट हुन्थ्यो, किनभने यहाँनिर म्याक्सिमम् कस्ट रिकभरी टाइम दिएको छैन। यस्तो बेलामा चाहिँ हामीले म्याक्सिमम् कस्ट रिकभरी टाइम चाहिँ यो जुन हाम्रो नम्बर अफ इयर हुन्छ नि, यसैलाई चाहिँ हामीले maximum cost recovery time assume गर्ने है, यदि क्वेसनले भनिदिएको छैन भने। ल यो कुरा क्लियर भयो अहिले मैले भनेको कुरा? म्युचुअली एक्सक्लुसिभ भनेको भए हामीले प्रोजेक्ट एमलाई एक्सेप्ट गर्थ्यौँ है यो बेलामा चाहिँ। अब दोस्रो नम्बरमा हामीलाई एनपिबी भनेको छ है। एनपिबी कति भन्नु त भन्दाखेरि यसको एनपिबी कति कति आउँछ? एमको 5,850, पाँच 5,850 अनि यसको भनेको चाहिँ 10,490 है त। अब यहाँनिर एनपिबीले चाहिँ कुन छान भन्नु त त्यसो भए कुन चाहिँ एक्सेप्ट गर्ने? अब यहाँ त सोधेको छ, ए हेर्नु त, which project would you accept भनेर भनिदिएको छ क्वेसनले। अब कुन प्रोजेक्ट चाहिँ हामीले एक्सेप्ट गर्ने? प्रोजेक्ट एन है हो। किन भन्दाखेरि हाम्रो एनपिबी चाहिँ धेरै छ, कुनको धेरै छ त भन्दाखेरि एनको धेरै छ, त्यही भएर प्रोजेक्ट एनलाई चाहिँ हामीले के गर्छौँ, एक्सेप्ट गर्छौँ है त। बुझ्दैछ नि कुरा? अब यो ए नम्बरको भयो, यो बी नम्बरको भयो होइन। अब सी नम्बरमा है, सी नम्बरमा हामीलाई प्रोफिटेबिलिटी इन्डेक्स है त। प्रोफिटेबिलिटी इन्डेक्स निकाल्न चाहिँ म तपाईँहरूलाई आज सिकाउँछु भनेको थिएँ होइन। ल, प्रोफिटेबिलिटी इन्डेक्सको एउटा फर्मुला लेख्नु त, यो चाहिँ प्रोफिटेबिलिटी इन्डेक्स है। प्रोफिटेबिलिटी इन्डेक्सको फर्मुला चाहिँ हाम्रो total present value divided by initial cost है त। इनिसियल कस्ट हाम्रो फर प्रोजेक्ट एम है त। ल, फर प्रोजेक्ट यति हो है, फर प्रोजेक्ट एम होइन, यो for project M total present value कति आएको छ ल भन्नु त। एनपिबी यो हाम्रो 10,000 माइनस नगरिकन यसलाई चाहिँ छोडे हटाइदिने है, यसलाई हटाएर प्रेजेन्ट भ्यालु जोड्नु त कति आउँछ भनेको यहाँनिर हामीले यतिकै थाहा पाउँछौँ 15,850 आउँछ हो प्रोजेक्ट एमको चाहिँ 15,850 आउँछ। गरी हेर्नु त कति आउँछ प्रेजेन्ट भ्यालु।
कसरी निकाल्नु पर्छ?
यो तपाईँहरूले एनपिबी निकाल्थ्यो नि, यस्तो गरेको यसलाई मैले,
हजुर।
जस्तै यो हामीले एनपिबी गर्दाखेरि यो 10,000 छ नि, यो 10,000 यसलाई चाहिँ एक्सक्लुड गर्ने, यो जिरोको चाहिँ एक्सक्लुड गरिदिनु न, 1 2 3 4 5 इन्फ्लो मात्रै जोड्नु भनेको क्या, इन्फ्लोलाई मात्रै जोड्नु त, माथिको 10,000 चाहिँ हटाएर तलको इन्फ्लोलाई मात्रै जोड्नु न, कति आउँदो रहेछ, 15,850 आउँछ। हेर्नु त, हो आयो ईश्वरज, आयो?
आयो।
अरूको आयो कि आएन?
मैले बुझेन नि सर, एकचोटि भन्नु।
यो एनपिबी निकालेको छ नि होइन, एनपिबी नै गर्ने हो क्या। एनपिबी हेर्नु त, प्रोजेक्ट एनको प्रोजेक्ट एमको चाहिँ एनपिबी हेर्नु न है, यो प्रेजेन्ट भ्यालु निकाल्नु भएको छ नि तपाईँहरूले होइन, यो 0 1 2 कति इयरसम्म छ, यो 4 इयरसम्म छ होइन, 1 2 3 4 है। ल भन्नु त, यो माइनस 10,000, यो माइनस 10,000 आयो होइन, यो भनेको फर्स्टको सेकेन्डको कति आएको छ, फर्स्ट इयरको कति आयो भन्नु त, यसको कति आउँछ, वानको त मैले भनिदिइहालेँ है, यसको 10,000 भयो माइनस 10,000, यसको वानको कति आउँछ,
545.5।
4,545.45, अनि सेकेन्डको
5। 4132।
4,132, त्यसपछि
3756.5।
3756.5 अनि
3415।
3415 है। यसलाई जोड्नु त, अब यहाँ हेर्नु है, यसलाई जोड्दाखेरि चाहिँ अब यसलाई हटाउने क्या, यो जिरोलाई नजोड्नु भनेको मैले, यो यसलाई चाहिँ
आरएस चाहिँ हटाउनु पऱ्यो।
यति हटाएपछि यसलाई पनि जोड्ने भए चाहिँ एनपिबी आउँछ यहाँ तल है, यसलाई पनि जोड्ने भए चाहिँ के आउँछ, एनपिबी आउँछ। अब यो हामीले चाहिँ यो तलको यो 1 देखि 4 सम्मको मात्रै जोड्ने भने चाहिँ यो टोटल प्रेजेन्ट भ्यालु आउँछ क्या। यो भनेको चाहिँ हाम्रो 15,000 कति भनेको थिएँ मैले, 15,850, 15
850 आयो।
49 50 त्यस्तै हुन्छ है। यो भनेको चाहिँ 15,850 भयो होइन। अनि त्यसपछि अब तपाईँहरूले यो माइनस गऱ्यो भने हेर्नु त, अब यो आउटफ्लोलाई यहाँबाट माइनस सिएफ जिरो गऱ्यो भने के हुन्छ, CF zero is equals to 10,000 घटाउनु भयो भने चाहिँ यो एनपिबी हो क्या। फेरि यो चाहिँ 8,000 के अरे 5,850 चाहिँ यो हाम्रो एनपिबी आइदिन्छ। माथिको आउटफ्लो चाहिँ नजोड्ने भए हाम्रो टोटल प्रेजेन्ट भ्यालु आयो, इन्फ्लो मात्रै है, नत्र भने चाहिँ हाम्रो एनपिबी आउँछ। आउटफ्लोलाई पनि लिने भए चाहिँ हाम्रो त्यसलाई चाहिँ हामीले एनपिबी भन्छौँ। बहिनीले बुझ्यो अब कुरा?
हजुर।
है त। अब त्यसो भए यहाँनिर हाम्रो के छ त? Total present value divided by initial cost भनेको 10,000 रुपियाँ हो। यो भनेको कति आउँछ? 1.5850 आउँछ यो, होइन? 1.5850 प्रोफिटेबिलिटी इन्डेक्स है त, फर प्रोजेक्ट एम है। प्रोजेक्ट एमको चाहिँ प्रोफिटेबिलिटी इन्डेक्स आयो। अब फर प्रोजेक्ट एन, अब एनपिभी तपाईँहरूले अघि भनेकैबाट म यहीँबाट थाहा पाइदिन्छु क्या। यो कति हो? 10,000 भने चाहिँ 20,490 हुन्छ। यो भनेको 20,490 डिभाइडेड बाई 10,000 हुन्छ है। यो भनेको 2.0490 आउँछ है। अब यहाँनिर हेर्नुहोस् त, दुइटैमा लगानी हाम्रो बराबर हो कि होइन? दुइटैमा हामीले कतिको लगानी गरेको छ भन्दाखेरि 10,000 रुपियाँ नै लगानी गरेको छ दुइटै प्रोजेक्टमा। तर एउटा प्रोजेक्टले चाहिँ 1.5 टाइम्स होइन, 1.5 गुणा बेसी हामीलाई चाहिँ इन्फ्लो गराइदियो है। यो 10,000 लगानी गरायो बराबर हामीले 1.5 टाइम्स कमाएको छौँ है। भने प्रोजेक्ट एनबाट चाहिँ हामीले 10,000 लगानी गराए बराबर चाहिँ 2.05 04 गुणा चाहिँ हामीले बेसी पैसा कमाएको छ। भनेपछि कुन प्रोजेक्ट राम्रो हो त त्यसो भए? हो प्रोजेक्ट एन। किन भन्दाखेरि लगानी बराबरै छ, हामीलाई बेसी कसले बेसी रिटर्न दिँदो रहेछ त भन्दाखेरि प्रोजेक्ट एनले बेसी रिटर्न के अरे भन्दाखेरि बेसी रिटर्न दिँदो रहेछ। भनेपछि higher profitability index is better है, higher profitability index is better. यो चाहिँ म्युचुअली एक्सक्लुसिभको केसमा भयो, म्युचुअली एक्सक्लुसिभको केसमा चाहिँ यो भयो हाम्रो। तर मानिलिउँ इन्डिपेन्डेन्ट थियो भने चाहिँ, इन्डिपेन्डेन्ट सपोज मानिलिउँ प्रोजेक्ट एम मात्रै हो भने यो चाहिँ के हो त भन्दाखेरि profitability index greater than 1 हुनु भनेको चाहिँ यो भनेको चाहिँ प्रोफिटेबिलिटी हुन्छ है। यो चाहिँ प्रोफिटेबल रहेछ भन्ने कुरा बुझिन्छ। ग्रेटर देन 1 आयो भने चाहिँ प्रोफिटेबल हुन्छ। यस्तो बेलामा चाहिँ हामीले एक्सेप्ट गर्छौँ। अनि त्यसपछि चाहिँ प्रोफिटेबिलिटी इन्डेक्स चाहिँ लेस देन 1 आयो भने चाहिँ यो भनेको चाहिँ लस भयो हाम्रो, यो भनेको चाहिँ रिजेक्ट। कसरी भयो सर हामीले बुझेन भन्नुहुन्छ भने यसरी भयो। ल हेर्नु है, म देखाइदिन्छु। जस्तै यो 15,580को ठाउँमा चाहिँ एकछिनको लागि मानिलिउँ त 9,000 मात्रै आउँछ है। हाम्रो टोटल प्रेजेन्ट भ्यालु चाहिँ सपोज मानिलिउँ 9,000 मात्रै रहेछ भने हाम्रो यो डिभाइडेड बाई 10,000 गर्दाखेरि यो कति आउँछ ल भन्नु त 0.9 आयो नि। यो लेस देन 1 हो कि होइन भन्नु त? 0.9 भनेको हाम्रो लेस देन 1 आयो है। अब लेस देन 1 आइसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि यसले के बुझायो त भन्दाखेरि हामीले लगाएको लगानी त उठेन छ, हामीले 10,000 लगाएको थियो तर हाम्रो इन्फ्लो त 10,000 भन्दा कम भएको रहेछ। त्यही भएर चाहिँ हाम्रो 1 भन्दा के भयो त भन्दाखेरि प्रोफिटेबिलिटी इन्डेक्स चाहिँ हाम्रो 1 भन्दा सानो आयो क्या, कम आयो। त्यही भएर चाहिँ यो भनेको त लस हो नि त, त्यसो भए यो लस हो, हो क्या हो? त्यही भएर चाहिँ हामीले रिजेक्ट गर्छौँ यस्तो बेलामा चाहिँ प्रोजेक्ट। बुझ्यो कुरा यो? अरूहरूले बहिनीले बुझ्यो?
हजुर, बुझेँ।
यो चाहिँ इन्डिपेन्डेन्ट प्रोजेक्टको बेलामा है। ल अब प्रोफिटेबिलिटी इन्डेक्स यति सजिलो छ क्या यो है त, त्यस्तो गाह्रो छैन। ल अब यहाँनिर हेर्नु है त, प्रोफिटेबिलिटी इन्डेक्सको आधारमा हामीले डिसिजन दिनु पर्यो भने चाहिँ हामीले कति कति निकाल्यो त भन्दाखेरि प्रोजेक्ट एमको 1.15850 लेख्यौँ यहाँनिर। यो भनेको चाहिँ 2.0490 कि कति छ है, कति थियो है त। अब यहाँबाट तपाईँहरूले लेख्न सक्छ नि, डिसिजन दिन सक्छ होइन। ल ईश्वराज एकचोटि भनिदिनु त, डिसिजन के लेख्नुहुन्छ तपाईँले, के लेख्नुहुन्छ? Here the profitability index of project N is greater than the profitability index of project M. It represents that the project N is more profitable है। के लेख्नु पर्यो भन्दाखेरि it represents, ल यो एउटा ल्याङ्ग्वेज लेखिदिन्छु ल मैले। Here the profitability index of project N is greater than profitability index of project M है। That is 2.0490 is greater than 1.5850 full stop. This represents that the project N है, the project N is more profitable More profitable than the project M. Hence project N should be accepted. ल यो सार्नु, ल यो इन्टरप्रिटेसन हो, यो डिसिजन भनेर लेख्नु होला तपाईँहरूले इक्जाममा चाहिँ, इन्टरप्रिटेसन भन्दा पनि डिसिजन भनेर लेख्नु होला है। ल यो सारिसक्यौँ
सकियो।
है त। ओए हामी त यो त डी नम्बरमा पो छ त यार। ए यो डी नम्बरको है, यो सी नम्बरको त आइआरआर लेखेकै छैन। सी नम्बरको आइआरआर कति छ, कति कति आउँछ आइआरआर? सी नम्बरको आइआरआर है, आइआरआर चाहिँ कति कति आउँछ भने नि एउटाको 34.90% आउँछ, अनि अर्कोको चाहिँ कति आउने रहेछ, अर्को कति लेखेको यो 31.61 रहेछ है, 31.61%। कुन प्रोजेक्ट राम्रो? आइआरआरले चाहिँ कुन प्रोजेक्ट राम्रो भनौँ?
प्रोजेक्ट एमको नै आएको छैन।
प्रोजेक्ट एनको आएको छैन, बुझिनँ बहिनी मैले के भन्नुभयो?
यो मेरो प्रोजेक्ट एमको चाहिँ आएको छ 34.93।
हजुर
प्रोजेक्ट एमको फेरि आएन, किन जानेन।
प्रोजेक्ट एनको
हजुर।
ए निकाल्न आएन भन्नुभएको, यस्तो 0 0 भएर होला त्यस्तो भएको होइन। प्रोजेक्ट एन है त 0 1 2 3 4 होइन, 0 यसमा हुँदैन है, यसमा 1 2 3 4 मात्रै हुन्छ।
एम।
ल 1 2 3 4 है। क्यास फ्लो हाम्रो कति छ त भन्दाखेरि माइनस 10,000 0 0 होइन, कति ए माइनस 10,000 त होइन नि यसमा, 0 0 0 30,000 है। अब हामीले गर्ने प्रोसेस भनेको कस्तो हो ल भन्नु त, यो यतिकै हामीले यतिकै पनि थाहा पाउँछौँ हेर्नु है। यसमा चाहिँ हामीले अब पिभिआइएफ लाउनको लागि हामीले के के गर्नुपर्छ, सुरुमा पेब्याक निकाल्नु पर्यो होइन, पेब्याक पिरियड निकाल्नु पर्यो है। 30,000 डिभाइडेड बाई 4 गर्नु त कति आउँछ यो? उल्टो चाहिँ गरेँ नि मैले यहाँ चाहिँ हाम्रो कस्ट अफ क्यापिटल चाहिँ लेख्नुपर्ने होइन। इनिसियल कस्ट कति छ हाम्रो? इनिसियल 10,000 थियो है, 10,000 एनुअल क्यास फ्लो नै आएन क्या यहाँनिर। फेरि अब यो समस्या भयो यहाँनिर। 30,000 डिभाइडेड बाई 4 गऱ्यो भने 7,500 आउँछ, यसले मिलाउँदैन यसले। ल एउटा म टेक्निक भनिदिन्छु, त्यहाँबाट गर्नु है त। यस्तो केसमा चाहिँ CF0 is equals to CFN divided by 1 plus IRR को पावर एन है। यो फर्मुला लाउनु हो भने आउँछ यो फर्मुला टिपिराख्नु ल यो क्वेसनको लागि। अब यहाँनिर हेर्नु है, CF0 भनेको हाम्रो कति छ त भन्दाखेरि 10,000 हो नि। 10,000 is equals to यो फर्मुला भनेको सिम्पल हाम्रो के फर्मुला लगाएको भने नि present value is equals to हाम्रो Future value divided by 1 plus आईको power an लगाएको क्या, यो आई निकालेको हामीले सिम्पल, तपाईँहरूले त्यसरी बुझ्नु। यो आई भनेकै हाम्रो चाहिँ के हो त भन्दाखेरि आइआरआर हो है। बिचमा कहीँ केही दिएको छैन, अब हामीलाई पेब्याक निकाल्न सुरुमा एप्रोक्सिमेट निकाल्नै गाह्रो भयो क्या, त्यही भएर अब यहीबाट निस्किहाल्छ एन्सर। सिएफएन भनेको चाहिँ अब हाम्रो कति छ त भन्दाखेरि यसमा चाहिँ हेर्नु है, सिएफ4 चौथो वर्ष डिभाइडेड बाई 1 प्लस आइआरआरको पावर 4 है त, एउटा मात्रै क्यास फ्लो छ नि त होइन, त्यही भएर त्यस्तो गरेको। 10,000 is equals to 30,000 divided by 1 plus IRR निकाल्नु पर्ने छ हामीले, यसको पावर 4 है, अर 1 प्लस आइआरआरको power 4 is equals to 30,000 divided by 10,000 है। अब यतापट्टि गरिदिन्छु ल, अर 1 प्लस आइआरआरको power 4 into 1 by 4 is equals to 3 इन्टुको power 1 by 4 है, or 1 plus IRR is equals to कति आउँछ यो गर्नु त, 3 1 बाई 4 गर्नु त कति आउँछ, कति आयो 3 1 by 4, 1.24 3160 है, or IRR is equals to 1.3160 minus 1, यो गर्दाखेरि 0.3160 हुन्छ, यो भनेको 31.60%। ल यस्तो कन्डिसनमा चाहिँ यसरी गर्नु होला ल आइआरआर। ल यो सारिसक्नुभयो। ल अब यहाँ हेरौँ है त, प्रोजेक्ट एम र प्रोजेक्ट एन। बहिनीको निक्लेको थिएन नि, बुझ्यो होइन बहिनी अब कसरी गर्ने भनेर?
त्यो सर।
ल है त, अब यहाँनिर अघि नै मैले एनपिपी भन्दै थिएँ, एनपिपी कति कति छ ल भन्नु त। प्रोजेक्ट एमको चाहिँ एनपिपी कति निकालेको थिएँ हामीले भन्दाखेरि 5,850 अनि यसको भनेको 10,490 है। यसको डिसिजनमा के लेखेको थियौँ हामीले, डिसिजनमा कुन राम्रो हो, प्रोजेक्ट एन is accepted होइन, यहाँबाट चाहिँ हाम्रो प्रोजेक्ट एन एक्सेप्टेड हुन्छ है। अब आइआरआर हेर्नु है त, आइआरआर चाहिँ हाम्रो कति आउँछ त भन्दाखेरि एउटा चाहिँ 34.90% आउँछ भने अहिले भर्खर निकालेको चाहिँ हाम्रो कति आउँछ त यो भन्दाखेरि कति आउँछ यो 31.61% है। ल अब यहाँबाट चाहिँ हाम्रो प्रोजेक्ट कुन एक्सेप्टेड हुन्छ ल भन्नु त, यहाँबाट चाहिँ हायर प्रोजेक्ट हायर आइआरआर जसको छ त्यो राम्रो भयो होइन, भनेको प्रोजेक्ट एम is accepted है, प्रोजेक्ट एम is accepted. ल यहाँ हेर्नु त, एउटाले के भन्नु भने एनपिबीले चाहिँ एमलाई एक्सेप्ट गर भनेछ, आइआरआरले चाहिँ एनलाई एक्सेप्ट गर भनेको छ है। अब हामीले कुनलाई चाहिँ एक्सेप्ट गर्ने त त्यसो भए हाम्रो, ए उल्टो चाहिँ भने है मैले, सरी। यसले चाहिँ के भन्नु त भन्दाखेरि एनपिबीले चाहिँ एनलाई भनेको छ, आइआरआरले चाहिँ एमलाई भनेको छ। अब कुन चाहिँ प्रोजेक्ट एक्सेप्ट गर्ने हामीले ल भन्नु त?
एनपिपीको बेस्ट होइन।
हो एनपिबीले एन भन्छ, एन नै एक्सेप्ट गर्ने है। अब यो अघि नै यो यसको क्वेसन हेर्नु है त, यहाँनिर त्यही भनेको छ क्या, do IRR and NPV method give conflicting result भन्दाखेरि हो, हामीलाई कन्फ्लिक्टिङ रिजल्ट आयो। एनपिबीले चाहिँ एनलाई गर भनौँ, आइआरआरले चाहिँ एमलाई गर भनौँ, यो कन्फ्लिक्टिङ रिजल्ट भयो यहाँनिर। अब त्यसो भए which project would you accept if NPV and IRR gives कन्फ्लिक्टिङ रिजल्ट why भनेर सोधेको छ। किन चाहिँ हामीले एनपिपीले भनेको मान्ने र आइआरआरले भनेको नमान्ने भनेर भन्छ है। कुन सुरुमा त हामीले एनपिपी सेलेक्ट गर्छौँ भन्ने, एनपिपीबाट एन सेलेक्ट हुन्छ भन्ने, त्यसपछि किन भन्दाखेरि हामीले चाहिँ एनपिपीको एक दुईवटा मेरिटहरू लेखिदिने होइन, अनि आइआरआरको डिमेरिट लेखिदिने भइहाल्यो। बुझ्यो कुरा? सक्छ नि होइन गर्नु यो? अब हामी 2075 को क्वेसनमा पुग्यौँ है त। यो क्वेसन गर्नुभयो? यो त सिङ्गल क्यास फ्लोवाला रहेछ है, एउटा मात्र छ। यो त गर्न सक्छ है अब तपाईँहरूले। यो मैले भनिनँ, अब त्यसो भए एक्सप्लेन गरिनँ मैले। एकछिन हेर्नु, तपाईँहरूले केही सोध्नु छ भने सोद्धा हुन्छ त्यो क्वेसनबाट। छ केही सोध्न साह्रो माथि? अब यसमा दुईवटा प्रोजेक्ट छ फेरि। अब यो त अब तपाईँहरूले गर्न सकिहाल्छ नि। अब यो के हो, यो भन्नुपर्छ, मैले एक्सप्लेन गर्नुपर्छ योहरू। ल हेर्नु त क्वेसन हेर्नु, सक्छ भने सक्छ भन्नु। कुन चाहिँ प्रोजेक्ट एक्सेप्ट गर्ने भनेर सोधेको छ होइन, त्यसरी नै सोध्छ तपाईँहरूलाई फेरि होइन। एनपिपी धेर छ भने एमपिपी होइन, बी नम्बरमा कुनको एनपिपी धेर छ त्यही गर्ने, सी नम्बरमा कुनको आइआरआर छ त्यही गर्ने। यदि कन्फ्लिक्टिङ रिजल्ट आयो भने पनि के गर्ने त्यो पनि थाहा भइसक्यो अब हामीलाई, हो क्या त? गर्न सकिहालिन्छ नि, यो गर्न सकिन्न। ल हेर्नु तपाईँहरूले 2 मिनट हेर्नु अनि भन्नु मलाई।
सकिन्छ सर।
ल सकिन्छ भनेपछि अब हामीले यो च्याप्टरलाई यहीँनिर इन्ड गर्ने है। अब यो सकियो यो च्याप्टर। तपाईँहरूलाई सकियो भन्नुको अर्थ यो होइन फेरि अब मैले फेरि अरू दिन चाहिँ ध्यान दिन्न भन्ने खालको कुरा होइन। तपाईँहरूलाई त्यस्तो क्वेसन गर्दै गर्दै अप्ठ्यारो पऱ्यो भने मलाई मेसेज नपठाउने, मलाई यहाँनिर क्लासमा सोध्ने है त।